भइरहेको छ, मधुरो घाम लागिराखेको छ, बाटो बिस्तारै अगाडि बढ्दैछ। यस्तै छ समयहरू पनि, समय पनि बिस्तारै बिस्तारै हिजो अस्ति जस्तो लाग्छ है, तर धेरै पो भइसकेछ समयले पनि नेटो काटेको। 8-9 वर्ष भइसकेछ यो बाटो हिँडेको, यो ठाउँमा यसरी कुदेको। बाध्यताले परिस्थितिले गर्दा आफ्नो ठाउँ छोडेर, आफ्नो फ्यामिलीहरूलाई छोडेर यस्तो बुराट लाग्दो ठाउँतिर बस्नुपर्ने। हामी नेपाली सबैको विडम्बना हो यो। के छ र यहाँ? केही छैन, सब जमिनबाट पानी निकाल्छ मरुभूमि जस्तो ठाउँहरूमा। यो हेरी त हाम्रो देश, हाम्रो ठाउँ स्वर्ग जस्तो ठाउँ छ नि, हरियाली सबै कुरो वन उब्जाउ हुने। यहाँ त एउटा सल्लाह चाहिँ देख्छु है, सब हो यस्तै छ, यस्तै छ जिन्दगानी, यसरी बित्दैछ। रुम जा, सुत, भोलि बिहानै उठ, फेरि काममा जा, फेरि रात पर्छ, फेरि उठ, भन्दा भन्दै समय आफ्नै उमेरहरू काट्दै गइराखेको विडम्बना यस्तो छ।